पनि छ कि यो कार्यक्रम जहाँनिर केन्द्रित हुनुपर्ने हो त्यहाँनिर केन्द्रित होस् र यसको परिणाम यो कार्यक्रमबाट, यो छलफलबाट हामीले चाहिँ अपेक्षा गरेका जुन कुराहरू छन्, जुन आउटपुट छ त्यो चाहिँ आओस् भन्ने उद्देश्यका निमित्त म यहाँ केही कुराहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउँ कि कानुन निर्माण एउटा प्रक्रिया हो, त कानुनको जाँच पनि हुनुपर्छ, त्यसको मापन पनि हुनुपर्छ। त्यो कानुन कुन उद्देश्यले आएको, त्यो कानुनको कार्यान्वयन कसरी भइरहेको छ, यो कुरा पनि हुनुपर्छ। र यो दुनियाँभरिमा प्रचलित एउटा चलन हो, ल अडिटिङको चलन, ल स्क्रुटिनीको चलन। तर हाम्रो नेपालमा के थियो भने कि नेपालमा संसदीय अभ्यासको रूपमा यसलाई चाहिने अँगालिएको थिएन। पहिले अब कानुन विज्ञहरू कानुन सम्बन्धमा छलफल गर्नुहुन्थ्यो, त्यसको विश्लेषण गर्नुहुन्थ्यो र त्यसपछि चाहिने जनताको तर्फबाट राजनीतिक रूपबाट यो कानुन ठिक छ, यो कानुन बेठिक छ, यो कानुनमा संशोधन गर्नु पर्यो या गर्नु परेन, यी सब कुराको बारेमा हुन्थ्यो, छलफल हुन्थ्यो। तर अहिले म यहाँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कि राष्ट्रिय सभा विधायिनी समितिले राष्ट्रिय सभाले आफ्नो नियमावली बनाउँदाखेरि नै एउटा फरक विषय यसपालिदेखि, यसपालि भन्दाखेरि यो राष्ट्रिय सभाको गठन भएपछि राष्ट्रिय सभा संसदीय अभ्यासमा एउटा उपल्लो सदनको रूपमा आएपछि राष्ट्रिय सभाले एउटा कार्य, संसदीय अभ्यासको एउटा कार्य विस्तार गर्यो। त्यो के हो भने कानुनको सम्बन्धमा अध्ययन अनुसन्धान, कानुनको मापन, अर्थात् कानुन कुन उद्देश्यले बनाइयो, त्यसको कार्यान्वयन भयो भएन, त्यसमा कुन समसामयिक सुधार परिमार्जन चाहिन्छ भन्ने कुरा राष्ट्रिय सभाले संसदीय अभ्यासको रूपमा अहिले अँगालेको छ। र म तपाईहरूलाई के जानकारी गराउँ भने कि प्रत्येक वर्ष राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले संसदमा आफ्नो कानुन सम्बन्धी अध्ययन अनुसन्धान र त्यसबारेमा सुझावहरू र त्यसलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरूको बारेमा अब संसदकै पटलमा त्यो राख्नुपर्ने बाध्यता चाहिँ सृजना भएको छ। त्यसलाई हामीले अँगालेका छौँ, त्यसलाई आत्मसात गरेका छौँ र त्यो अभ्यास अब नेपालमा सुरु भइसकेको छ। अहिले जुन यो छलफल कार्यक्रम भइरहेको छ यो मूलत राष्ट्रिय सभा विधायन समितिमा, किनभने हामी कुनै पनि कानुन बनाउँदाखेरि कानुन संसदले मात्र बनाउँदैन, हामीमा एउटा भ्रम छ, कानुन संसदले मात्र बनाउँदैन। कानुनको चाहिँ के छ भनेदेखि एउटा आफ्नो मतलब स्टेज बाई स्टेज, कदम कदममा चाहिँ उसका चाहिँ अभ्यासहरू छन्। जस्तै भनौँ कुनै कानुनको बारेमा पहिले विचार उठ्छ कि यो कानुन निर्माण गर्नु पर्यो, अनि त्यो विचार उठ्दाखेरि त्यसलाई चाहिँ मसौदा गरिन्छ। त्यो मसौदा गर्नलाई ती बिन्दुहरू पहिल्याइन्छ र त्यो मसौदा सम्बन्धित मन्त्रालयमा हुन्छ, त्यसपछि कानुन मन्त्रालयमा जान्छ, त्यो कानुन मन्त्रालयबाट फेरि त्यो चाहिने क्याबिनेटमा जान्छ, क्याबिनेटमा गइसकेपछि एउटा मसौदा बनिसकेपछि अनि मात्र संसदमा आउँछ। र संसदमा आएपछि सांसदहरूको भूमिका के हुन्छ भने यसमा के संशोधन गर्नु पर्यो, यो कानुन बनाउनु पर्यो परेन, यसलाई खारिज गर्नु पर्यो, यसलाई हटाउनु पर्यो भन्ने कुरा चाहिँ होइन, त्यहाँ संशोधनको निमित्त मात्र आउँछ। भन्दाखेरि संसदको फिनिसिङ भूमिका मात्रै हुन्छ। यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यसकारण संसदले कानुन बनाउने हो, अन्तिम रूप दिने हो, तर कानुन निर्माणको आफ्नो प्रक्रिया छ र त्यो प्रक्रियामा हामी सबै त्यसमा संलग्न छौँ, कुनै न कुनै रूपमा हामी सबै चाहिँ संलग्न छौँ। यो मिडिया काउन्सिल विधेयक 2076 संसदमा आएपछि यहाँहरूलाई जानकारी होला, कानुन विज्ञहरूले यसको विरोध गर्नुभयो, मानवाधिकार कर्मीहरूले यसको विरोध गर्नुभयो, बुद्धिजीवीहरूको तर्फबाट यस विधेयकमाथि चाहिँ विरोध आयो, राजनीतिक दलहरूको तर्फबाट पनि धेरै विरोध भयो। यो कानुन, यो जुन कानुन होइन, यो विधेयक पहिले राष्ट्रिय सभामा दर्ता भयो र राष्ट्रिय सभाको कार्य व्यवस्थापन समितिमा राजनीतिक दलहरू बीच छलफल हुँदाखेरि त्यो राजनीतिक दलहरूको बीचमा एउटा सहमति के भयो भने कि होइन, यो हामी चाहिँ त्यसै सोझै छलफलमा संसदमा ल्याउनुहुन्न। किन ल्याउनुहुन्न भने मिडिया कर्मीहरू यसको विरोध गरिराख्नु भएको छ, कानुन विज्ञहरू विरोध गरिराख्नु भएको छ र स्वतन्त्रताका पक्षधर मानव अधिकार कर्मीहरू यसको विरोध गरिराख्नु भएको छ। कतिपय कुरामा यो कानुन चाहिँ लागू नै गर्नुहुन्न भन्ने किसिमको वातावरण छ। त्यसो भएको हुनाले यसमा पहिले छलफल गरौँ, सरकारसँग छलफल गरेपछि अनि त्यसपछि यो संसदमा लग्ने नलग्ने भन्ने कुरा आयो। त्यहाँ राजनीतिक सहमति के भयो भने सबै पार्टीले राजनीतिक सहमति गरे, नेकपाले पनि, काङ्ग्रेसले पनि, राजपा नेपालले पनि र समाजवादी पार्टी नेपालले पनि। एउटा सहमति चाहिँ के भयो भने कि होइन, यो कानुनलाई, यो विधेयकलाई जस्ताको तस्तै हामीले चाहिने संसदमा लगेर यसमा चाहिने छलफल गरेर यसलाई पास गर्ने स्थिति चाहिँ छैन। यसमा समसामयिक सुधार हुनुपर्छ। सरकारको प्रतिनिधि सञ्चार मन्त्रीज्यूसँग सबै पार्टीले कुराकानी गरेपछि अनि एउटा कुरा चाहिँ के आयो भने मिडिया कर्मीहरूसँग पनि कुराकानी भइसकेपछि एउटा कुरा के आयो भने कि यसलाई जस्ताको तस्तै पास नगर्ने हो, तर चाहिँ के गर्ने हो भनेदेखि कि छलफल गरेर संसदीय अभ्यास मार्फत नै यस विधेयकमा परिमार्जन गर्ने हो। त्यसपछि यो विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएर विधान व्यवस्थापन समितिमा आयो र विधान व्यवस्थापन समितिले यसबारे देशभरि नै मिडिया कर्मीहरूसँग, कानुन विज्ञहरूसँग, राजनीतिक नेतृत्वसँग सबैसँग छलफल गरेर अनि मात्रै यसको छलफललाई अगाडि बढाउने निष्कर्षमा पुग्यो। र आज जुन यो कार्यक्रम यहाँ भइरहेको छ त्यो कार्यक्रम त्यसै सिलसिलाको एउटा कार्यक्रम हो। हामीले सबै सहरहरूमा, मुख्य सहरहरूमा यस्ता कार्यक्रमहरू गरेका छौँ र यी कार्यक्रमहरूमा विधान व्यवस्थापन समितिका माननीय साथीहरू त्यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रमको जिम्मेवारी हामी प्रदेशको यो कानुनसँग सम्बन्धित जुन समिति छ त्यो समितिलाई आयोजन गर्नका निमित्त हामीले जिम्मा दियौँ र यो कार्यक्रम राम्रोसँग होस् भनेर नेपाल कानुन समाजले त्यसलाई चाहिने अगाडि बढाएको छ र यसको पछाडि एनडिआईको पनि समर्थन चाहिँ छ र त्यस उद्देश्यले हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। त्यसकारण म धेरै समय लिन चाहन्न, तर म एउटा कुरा के भन्न चाहन्छु भने कि कुनै पनि कुराको हामी चर्चा गर्छौँ, यो ठिक हो या बेठिक हो, तर त्यति चर्चाले मात्रै पुग्दैन, त्यसको आउटपुट पनि हुनु पर्यो र त्यस अनुसारको काम पनि हुनु पर्यो। त्यसो भएको हुनाले यहाँहरूलाई हामीले यहाँ आमन्त्रित गरेका छौँ। म मिडिया कर्मीहरूसँग एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने खुलस्त रूपमा यहाँहरू यो मिडिया बिल 2076सँग यहाँहरूको आपत्ति के छ या यसमा कुनै राम्रो कुरा छ भने त्यसलाई कसरी त्यसलाई चाहिँ अझ परिमार्जित गरेर यो विधेयकलाई अझै समृद्ध कसरी बनाउने त्यसबारेमा यहाँहरूले आफ्नो धारणा एकदम खुलस्तका साथ राख्नुहोस्। यसमा आलोचना र प्रत्यालोचनाको मात्रै कुरा छैन, आलोचना गरेर मात्रै हुँदैन, यो एउटा अवसर हो आफ्नो धारणा प्रस्तुत गर्ने। त्यसकारण म राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको तर्फबाट यहाँहरू सबैको स्वागत गर्दै म खास अनुरोध के गर्न चाहन्छु भने कि यो कार्यक्रममा भाषणको निमित्त मात्र होइन, तर आफ्नो धारणा कि यो विधेयकलाई यसरी परिमार्जित गर्न सकिन्छ, यसलाई अझ परिष्कृत गर्न सकिन्छ, यसलाई समृद्ध बनाउन सकिन्छ ताकि सञ्चारको स्वतन्त्रता कायम रहोस्, सञ्चार निष्पक्ष पनि बनोस्। सञ्चार चाहिँ पक्षपाती भयो भने, सञ्चार आफ्नो जिम्मेवारीबाट अलग गयो भने त्यसले पनि समाजमा राम्रो प्रभाव चाहिँ पक्कै पनि पार्दैन। सञ्चारको स्वतन्त्रता माथि प्रहार भयो भने त्यसले पनि लोकतान्त्रिक अभ्यासलाई असर पार्छ, नकारात्मक असर पार्छ भने त्यो स्वतन्त्रता पनि सञ्चारको, मिडियाको अभिव्यक्तिको स्वतन्त्रता र कुराको चिरफार गर्ने, कुराको विश्लेषण गर्ने स्वतन्त्रता मिडियालाई रहोस्, तर मिडियाले त्यस अधिकारको प्रयोग पनि अनुशासित रूपमा गर्न सकोस्, मिडियाले चाहिने निष्पक्षतापूर्वक गर्न सकोस्, मिडिया त्यसलाई एउटा हतियारको रूपमा कसैको विरुद्धमा या कसैको समर्थनमा त्यो हतियारको रूपमा प्रयोग नगरोस्, यो पनि हाम्रै जिम्मेवारी हो। यसलाई पनि हामीले नै चाहिँ विचार गर्नुपर्छ। यी सब कुरामा विचार गरेर यहाँहरूले आफ्नो विचार राख्नुहुन्छ भन्ने।